हामी कुरा गर्नेछौँ 15,000 सम्मको मुनिको स्मार्टफोनहरू, जसमा मैले पाँचवटा टप 5 उत्कृष्ट फोनहरू लिएर आएको छु तपाईँहरूको माझमा। सो भिडियो पुरै हेर्नुहोला, च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नुहोला। मोबाइल किन्ने सोचमा हुनुहुन्छ, 15,000 तपाईँसँग पैसा छ या सो त्योभन्दा तल पैसा छ भने तपाईँ हेर्न सक्नुहुन्छ यो फुल भिडियो। तपाईँलाई अभियसली तपाईँ डिसिजन लिनुहुन्छ कुन फोन किनौँ भनेर। सो फर्स्टमा छ रेडमी 8, साउमीको रेडमी 8 छ, जसमा क्यामेराको कुरा गर्दा तपाईँले 12+2 मेगापिक्सल क्यामेरा छ अनि सेल्फी क्यामेरा 8 मेगापिक्सलको छ। साथसाथमा यसमा ब्याट्री चाहिँ 5000 एमएचको ब्याट्री दिएको छ, जसमा 18 वाटको फास्ट चार्जर तपाईँले फोनसँग पाउनुहुनेछ। र डिस्प्लेको कुरा गर्दा चाहिँ 6.2 इन्चको आइपिएस एलसिडी डिस्प्ले छ, जसमा गोरिल्ला ग्लास 5 दिएको छ। र सफ्टवेयरमा चाहिँ तपाईँले एन्ड्रोइड 9 पाउनुहुन्छ। सो यो मैले एमआईको छ, यो चाहिँ निकै नै अहिले चलेको छ। सो यसलाई मैले वानमा राखेको छु। सो टूमा छ एमआईकै रेडमी 8A, जसको डिस्प्ले छ 6.2 इन्चको गोरिल्ला ग्लास 5को साथमा। क्यामेराको कुरा गर्दा चाहिँ यसमा तपाईँको 8 एमपीको फ्रन्ट क्यामेरा छ अनि 12 मेगापिक्सलको रियर क्यामेरा छ। सो मेमोरीको कुरा गर्दा चाहिँ यसमा तपाईँले 232 पाउनुहुन्छ, 332 पनि पाउनुहुन्छ, तर नेपालमा चाहिँ अहिले 232 मात्र छ। सो सफ्टवेयरको कुरा गर्दा यसमा तपाईँले एन्ड्रोइड 9 पाउनुहुनेछ र साथमा यसमा स्न्यापड्रागन 439 छ। ब्याट्रीको कुरा गर्दा यसमा तपाईँले चाहिँ सुपर 5000 एमएचको ब्याट्री पाउनुहुन्छ, जसको प्राइसको कुरा गर्दा चाहिँ यो तपाईँले 232को चाहिँ 12,000सम्म मार्केटमा इजिली पाउनु सक्नुहुनेछ। सो यो भयो रेडमी 8A। Realme C2, यो थर्ड नम्बरमा मैले रियलमी C2लाई राखेको छु। यसमा चाहिँ डिस्प्लेको कुरा गर्दा तपाईँले 6.1 इन्चको आइपिएस डिस्प्ले पाउनुहुन्छ, साथमा गोरिल्ला ग्लास 3को प्रोटेक्सन। तपाईँले क्यामेरा पाउनुहुन्छ, तपाईँले 13+2 मेगापिक्सलको रियर क्यामेरा पाउनुहुन्छ, साथमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा। मेमोरी पनि यसमा त्यही छ, 232 जिबीको भेरिएन्ट छ यो पनि। ब्याट्री 4000 एमएचको ब्याट्री छ। सफ्टवेयरमा तपाईँले एन्ड्रोइड 9 पाउनुहुन्छ, कलर OS 6 छ, साथमा मिडियाटेकको हेलो P22 processor पाउनुहुन्छ। प्राइसको कुरा गर्दा यो तपाईँले दुईवटा भेरिएन्ट छ, 232को चाहिँ तपाईँको 13,500 छ अनि 332को चाहिँ 15,500 छ। सो 232 13,500मा तपाईँले इजिली फोन किन्नु सक्नुहुनेछ। फोर्थ नम्बरमा मैले राखेको छु ओप्पोको A1K, जसको डिस्प्ले छ 6.1 इन्चको आइपिएस डिस्प्ले, जसमा पनि प्रोटेक्सन दिएको छ गोरिल्ला ग्लास। क्यामेराको कुरा गर्दा यसमा 8 मेगापिक्सलको रियर क्यामेरा पाउनुहुन्छ अनि 5 मेगापिक्सलको सेल्फी क्यामेरा। यो पनि एउटा सिङ्गल क्यामेरा हो, सिङ्गल मोड छ, डुवल क्यामेरा छैन। सो मेमोरी कार्ड पनि यसमा तपाईँले 232 छ। सफ्टवेयर एन्ड्रोइड 9 पाउनुहुनेछ कलर OS 6को साथमा, साथमा प्रोसेसर मिडियाटेकको हेलो P22 दिएको छ। सो ब्याट्री यसमा 4000 एमएचको ब्याट्री छ, जसको प्राइसको कुरा गर्दा यो तपाईँले नेपालमा इजिली पाउन सक्नुहुन्छ, 14,790सम्ममा इजिली पाउन सक्नुहुन्छ। सो फिफ्थ नम्बरमा मैले राखेको छु भिभोको Y90, जसको डिस्प्लेको कुरा गर्दा तपाईँले 6.2 इन्चको आइपिएस डिस्प्ले छ। क्यामेरा पनि तपाईँले यसमा 8 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ, साथमा 5 मेगापिक्सलको सेल्फी क्यामेरा। अनि मेमोरीको कुरा गर्दा तपाईँले 232को भेरिएन्ट छ यो, त्यही भेरिएन्टमा पाउनु सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्दा यसमा 4030 एमएचको ब्याट्री छ। यो चाहिँ एन्ड्रोइड अलिक पुरानो छ, सफ्टवेयर एन्ड्रोइड भर्जन 8.1 छ, फन टच 4.5को साथमा, जसको प्राइसको कुरा गर्दा यो तपाईँले 12,900मा पाउनुहुनेछ। सो थियो मेरो टप 5 स्मार्टफोनहरू, जुनमा चाहिँ तपाईँले कुनै पनि लिनुभयो भने सायद तपाईँ कन्फ्युजनमा नहुनु होला। जुनै पनि लिँदा तपाईँले त्यस्तो चाहिँ हुँदैन होइन, तर अब तपाईँले एउटाबाट चाहिँ बेस्ट चुज गर्नु होला। त हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँसम्मलाई गुड बाई, जय नेपाल।